नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ कार्यक्रम प्राइम इभिनिङ। 5 बजेदेखि 6 बजीसम्म तपाईँहरूसँग रहनेछु तपाईँहरूको साथी म रञ्जित छु है। एभ्रिडे हामी सोही समय आउने गर्दछौँ, तपाईँहरूको फोन कल लिन्छौँ र त्यति मात्र कहाँ हो, हामी तपाईँले गर्नुभएको कमेन्टहरू पनि हामी प्रत्यक्ष पढ्छौँ। तपाईँहरूले फेसबुकमा पनि हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँलाई कार्यक्रम के कस्ता लाग्छ प्लिज मेन्सन गर्न चाहिँ नबिर्सिनु है। र त्यो आशा लिएर म आज उपस्थित भइसकेको छु, तर आज म एक्लै उपस्थित भएको छुइनँ ल। र सुरु मैले क्षमा प्रार्थी भन्न चाहेँ, किनभने तपाईँहरूको आज मैले फोन लिनै पाइनँ ल। तर भोलिको दिनमा फोन चाहिँ स्योर लिन्छु है त। तर तपाईँले हाम्रो स्टुडियोको नम्बर रहेको छ 014489962, यो चाहिँ याद गर्नु नबिर्सिनु होला, कहिले पनि नबिर्सिनु, सधैँ सम्झिरहनु। तपाईँको म साथी छु रञ्जित र प्रायः कार्यक्रम प्राइम इभिनिङ र आज हामी माझमा गेस्ट हुनुहुन्छ। पक्कै मैले फोन नलिने भन्ने बित्तिकै तपाईँले जानकारी पाइसक्नुहुन्छ, आज पक्कै रञ्जितले गेस्ट लिएर आएको छ होला भन्ने तपाईँले जानकारी पाउनुहुन्छ। र आज हामी माझ पक्कै पनि अतिथि हुनुहुन्छ। अतिथि को हुनुहुन्छ भन्ने पनि एउटा प्रश्न आउन सक्छ। लामो समयदेखि साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको व्यक्तित्व, जसले कर्म गर्यो तर फलको कहिले आशा गरेन, जीवनभर सङ्गीतलाई अँगाल्यो तर सङ्गीतबाट के पाउँछु कहिले सोचेन, सङ्गीत आफ्नो जीवन सोच्यो तर त्यो सङ्गीतमा लाग्दाखेरि कतिपय धेरै ठाउँमा हन्डर ठक्कर र धेरै ठाउँमा लड्नु पर्यो, धेरै ठाउँमा रुनु पर्यो, धेरै ठाउँमा कराउनु पर्यो, धेरै ठाउँमा हात फैलाउनु पर्यो। तर पनि आज लगभग 2 दशकदेखि त्यही क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ। सायद हामी कुनै पनि फिल्डमा कुनै पनि काम 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष कुर्छौँ, त्यसपछि हामी अब हामी सक्सेस हुँदैनौँ भनेपछि हामी बाटो परिवर्तन गर्छौँ। तर आज उहाँलाई हेर्दाखेरि एउटा मैले आफै पनि केही प्रेरणा पाएको छु। यदि एकचोटि लड्दैमा, दुईचोटि लड्दैमा, तिनचोटि लड्दैमा हामी सफल हुने असफल हुन्छौँ भन्ने कहिले पनि होइन, सफल एक न एक दिन पाउँछौँ। र त्यही सफल स्वरूप केही समय अगाडि मात्र बजारमा महल नामक गीत बजारमा आयो, जुन धेरैजनाले थोरै समयमा एकदम धेरै रुचाइयो। एउटै त्यो हो उहाँको कन्टिन्युटी। र को हुनुहुन्छ म त्यो जानकारी दिनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सर्ट म्युजिकल ब्रेक राख्छु। म्युजिकल ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् प्राइम इभिनिङ। तपाईँहरूको साथी म रञ्जित छँदैछु है त। ओके, म्युजिकल ब्रेकपछि तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहेँ मैले कार्यक्रम प्राइम इभिनिङ एभ्री डे 5 बजेदेखि 6 बजीसम्म म तपाईँहरूसँग रहनेछु रञ्जित। र मैले अघि नै भनिहालेको थिएँ, मैले त्यो व्यक्तित्व को हुनुहुन्छ यसो हेर्दाखेरि भर्खरकै पनि हुनुहुन्छ, यङ नै हुनुहुन्छ। यो उमेर हुन त सङ्गीतमा लागेर केही गर्छु भन्ने व्यक्तित्वलाई सधैँ प्राइम टाइम टेलिभिजन र प्राइम इभिनिङले जहिले पनि साथ र सहयोग दिन्छ भन्ने प्रतिबद्धता गरेको थियो। त्यही प्रतिबद्धतालाई नै आज हामीले कन्टिन्युटी गर्दै आज हामी माझमा गेस्ट हुनुहुन्छ। र त्यो भन्नुभन्दा अगाडि चाहिँ म एउटा चिज के भन्न चाहन्छु, यदि तपाईँको गाउँ छिमेकमा कहीँ कतै एक्स्ट्रा अर्डिनरी प्रतिभा छ भने प्लिज हामीलाई जानकारी गराउनु होला। जानकारी गराउनको लागि 014489962 मा फोन गरेर तपाईँले जानकारी गराउनु भयो भने हामी उहाँलाई एउटा राम्रो सानो होस् या ठुलो होस् प्लेटफर्म दिन सक्छौँ भन्ने कोसिस हामी गरिरहेका छौँ। प्लिज मेन्सन गरिदिनु होला। र मैले भनिहालेँ, मिठो आवाज र कमर्सियल व्यक्तित्व, कन्टिन्यू यही क्षेत्रमा लाग्ने सफल व्यक्तित्व आज हामी माझमा हुनुहुन्छ। पक्कै पनि सँताेष परियारजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते, सन्चै हुनुहुन्छ?
Thank you so much. एकदम ठिकठाक छ
सन्तोषजीको मैले धेरै कभर गीतहरू पनि हेरेको छु र मैले तपाईँको बारेमा धेरै कुरा बुझ्नुभन्दा अगाडि चाहिँ एउटा म गीतबाटै सुरु गर्न चाहन्छु आज चाहिँ।
हजुर। ए हवस् हवस्, हुन्छ, एकदम ओके।
Thank you.
यो गीत चाहिँ मेरो आफ्नै कम्पोजिसनमा भएको गीत हो, शब्द सङ्गीत मेरो आफ्नै नै हो, भर्खर मात्रै बजारमा आएको छ। तर यो गीतले जुन एउटा चाहिँ स्पेस पाउनु पर्ने त्यो पाइरहेको छैन, सायद केही कमी कमजोरी भयो होला हामीबाट, तर पनि त्यो अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु।
Sure.
महलमा बस्ने राजकुमारी, महलमा बस्ने राजकुमारी सँग बस्यो यही पिरतीले, यही पिरतीले दुश्मनी कमाए पैसो भन्दा नि, दलितको रे म त छोरो, पानी चल्दैन भन्छन् मेरो, दलितको रे म त छोरो, पानी चल्दैन भन्छन् मेरो, तर पियारो म उनैको, म उनैको। नलाउनु थियो माया लाइयो, बाचा र कसम नि खाइयो, नलाउनु थियो माया लाइयो, बाचा र कसम नि खाइयो। Thank you.
मेरै रौ सिरिङ सिरिङ भएको थियो अहिले त यहाँनिर त। साँच्चै मिठो आवाज, कहाँबाट सिक्नुहोस् त मिठो आवाज चाहिँ?
यो चाहिँ सिक्नुभन्दा पनि यो समयले सिकाइदियो होइन। मैले कुनै त्यो क्लास चाहिँ लिएको थिएन। सानैदेखि चाहिँ अब म्युजिकमा एकदमै डुबेँ म, किनकि अब अवस्था नै त्यस्तै भयो। मलाई चाहिँ सायद गड गिफ्टेड हो जस्तो लाग्छ मलाई होइन।
अहिलेसम्म सिक्नु भएको छैन?
अहिले बल्ल मैले 3-4 महिना भयो मैले सिक्न लागेको। अहिले चाहिँ अनुराग सङ्गीत विद्यालयमा मैले राम सिटौला सरसँग म सिक्दैछु अहिले चाहिँ, किनकि मलाई चाहिँ एउटा चाहिँ आभास के भयो भने गड गिफ्टेड मात्रै भएर हुँदैन, त्यसमा चाहिँ थ्योरिकली चिजहरू चाहिन्छ भन्ने मलाई रियलाइज भयो। त्यो कारणले गर्दाखेरि अहिले हाम्रो हिमांशु रायमाझी हुनुहुन्छ, उहाँ बहिनीले मलाई चाहिँ त्यो ठाउँमा लिएर जानुभयो। दाइकोलाई के गर्नुपर्छ भनेर बहिनीले पनि मेरो लागि धेरै सपोर्ट गर्नुभयो र अहिले म चाहिँ 3-4 महिना भयो म क्लास लिँदैछु त्यहाँ।
वाउ, ओके। थोरै अब थोरै पछाडि जाउँ हामी।
हस्
लामो समय भयो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको होइन, कसरी अब सन्तोषजीको बालापन र बचपना चाहिँ कहाँ बित्यो थोरै बुझौँ न।
हजुर, एकदम। म चाहिँ मेरो जन्मस्थल चाहिँ खास बुटोल देवीनगरमा, त्यसपछि म दिपनगर भन्ने ठाउँमा बसेँ बुटोलमै। अहिले हाल चाहिँ म सैना महिना मुर्गियामा बस्ने गर्छु। अब यो म्युजिकको कारणले गर्दाखेरि एउटा चाहिँ जुन एउटा नसा छ नि म्युजिकको, त्यो कारणले गर्दाखेरि अहिले सब घर परिवार सबै छोडेर अहिले म एक्लै काठमाडौँमा बसिरहेको छु।
बिहे भएको छ कि छैन?
म्यारिड हो म, मेरो दुईवटा छोराछोरी पनि छ।
अझ छोराछोरी पनि छ।
हजुर
भनेपछि अब लामो समयदेखि साङ्गीतिक क्षेत्रमा लाग्नुभयो, तर जुन एउटा उचाइ पाउनु पर्ने थियो अथवा जुन मात्रामा बजारमा गीत आउनु पर्ने त्यो अनुसार छैन है।
हजुर, त्यो चाहिँ भएको छैन। तर चाहिँ मैले यो भएन भनेर मैले कहिले पनि म आफूमा गुनासो अनि जुन एउटा फ्रस्ट्रेसन हुन्छ नि त्यो चाहिँ मैले ल्याएको छैन। योभन्दा अगाडि चाहिँ फ्रस्ट्रेसन थियो, तर अब चाहिँ मैले समयअनुसार चाहिँ म आफूलाई ढाल्न सिकिरहेको छु होइन, स्ट्रङ हुँदै गइरहेको छु। किनकि पहिला जुन सपोर्ट पाउनु पर्ने थियो त्यो सपोर्ट पाएको थिएन, तर अहिले चाहिँ केही मात्रामा सपोर्ट पाइरहेको छु।
जस्तै
जस्तै मानौँ चाहिँ मेरो फर्स्ट त अब फ्यामिलीबाट सपोर्ट हुनु पऱ्यो होइन, कुनै पनि काम गर्दाखेरि त्यो फ्यामिलीको सपोर्टले गर्दाखेरि आज दुनियाँसँग लड्न सक्छु भन्ने एउटा चाहिँ एनर्जी चाहिँ ममा छ,
यस, फ्यामिली सपोर्ट अहिले छ।
एकदम राम्रो छ।
ओके, अघि थोरै तपाईँसँग कुराकानी हाम्रो यहाँ आउनुभन्दा अगाडि थोरै कुराकानी हुँदाखेरि चाहिँ होइन, धेरै उतार चढाव आयो जीवनमा भन्नुभएको थियो, के कस्ता उतार चढाव आयो थोरै भन्न मिल्छ?
हजुर हजुर, उतार चढाव त अब भन्ने हो भने चाहिँ धेरै टाइम लाग्छ है। मेरो स्टोरी चाहिँ एकदमै डिफ्रेन्ट टाइपकै नै छ। तर भन्नुपर्दाखेरि म चाहिँ कतारमा चाहिँ 2002मा गएँ। लगभग म 16 इयर भयो म कतारमा बसेको। त्योभन्दा अगाडि चाहिँ म 5 इयर साउदी अरबमा बसेको थिएँ। अब तपाईँ आफै बुझ्नुहोस्, एउटा मेरो चाहिँ त्यति बेला यो जुङ्गाको रेखी पनि थिएन, त्यो बेलामा चाहिँ म चाहिँ साउदी अरब गएको थिएँ। र त्यो बेलादेखि अहिलेसम्म मैले चाहिँ स्ट्रगल गर्दाखेरि म सक्सेस हुन नपाउँदाखेरिको पीडाहरू त फिल गर्नै सक्नुहुन्छ तपाईँहरूले होइन। तर चाहिँ दुःख लाग्छ, अब त्यत्रो गर्दाखेरि पनि केही भएन है, दुःख चाहिँ एकदम लाग्छ।
गिटार बोकेर गाह्रो भएको मजा आइरहेछ?
होइन होइन, ठिक छ हजुर, एकदम त्यही पनि राखिदिउँ गिटार है।
नभए राख्नु न, आनन्द हुन्छ त्यहाँनिर।
हजुर हजुर ल एकदम
ओके, त्यसपछि कुराकानीलाई हामी फेरि कन्टिन्यू गरौँ।
हजुर
कतार जाँदा अथवा साउदी पनि बस्नुभयो, तर पछिल्लो समय यस्तो हुन्छ, कस्तो थियो भन्दा सन्तोषजी, तपाईँ एउटा सँगीतमा केही गर्छु भनेर लाग्नुभएको मान्छे।
हजुर, एकदम एकदम।
तर अहिले धेरै गायक यस्ता पनि हुनुहुन्छ जो विदेश बसेर आफ्नो इच्छा पुरा गर्नुभएको छ।
हजुर हजुर
नेपालमा आफ्नो इच्छा पैसा नभएको, पैसा हो सबभन्दा ठुलो कुरो होइन, त्यसपछि बाहिर जाने, कमाउने, त्यसपछि भिडियो बनाउने, गीत निकाल्ने गरेका पनि देखेको छौँ हामीले।
हजुर हजुर हजुर,
तर तपाईँ लगभग 17, 18, 22 वर्षै लगभग बाहिर पनि बस्नुभएछ।
धेरै धेरै
त्यो बिचमा पनि त जम्मा एकदम मैले हेर्ने गरी अथवा देख्ने गरी दुईवटादेखि तिनवटा भिडियो होला होइन, किन यति थोरै चाहिँ, कारण चाहिँ के थियो?
हजुर हजुर। अनि मलाई चाहिँ के लाग्यो भने मैले चाहिँ त्यो टेक्निक नजानेको हो कि होइन, म अन्जान भएको हो कि, मसँग त्यो अब खुबी त मसँग छ, म आफैलाई पनि थाहा छ होइन, तर त्यो एउटा प्लेटफर्म मैले राम्रोसँग पाउन सकिनँ कि सायद म बाहिरै बसेर मात्रै होला होइन। अब नेपालमा बसेको हुन्थ्यो भने आजसम्म यो अवधिभित्रमा चाहिँ म धेरै माथि पुग्ने मान्छे हो होइन, मलाई पनि थाहा छ त्यो कुराहरू। तर चाहिँ ममा नै केही कमजोरी होला जस्तो लाग्यो कि मैले चाहिँ त्यो म्यानेजमेन्ट त्यति गर्न सकिनँ होला जस्तो लाग्यो। अहिले चाहिँ रियलाइज भइरहेको छ, त्यही भएर मैले अहिले देश विदेश सबै छोडेर अहिले चाहिँ नेपालमै आएर केही गर्छु भनेर चाहिँ म लागि परेको छु।
कति भयो लागि पर्नुभएको थियो नेपालमै आएर? एकदम
नेपालमा आएर अहिले लगभग 2-2.5 वर्ष जति भयो।
2-2.5 वर्ष भयो।
हजुर।
यो 2-2.5 वर्षमा के कुरा तपाईँले पाउनुभयो जस्तो लाग्छ काठमाडौँ बसेर चाहिँ?
म चाहिँ बाहिर बसेर मैले धेरै कुराहरू गुमाएको मलाई चाहिँ फिल भइरहेको छ क्या। धेरै कुरा नै मैले गुमाएँ, किनकि अब मभन्दा जुनियर भाइ बहिनीहरू चाहिँ अब धेरै हाइटमा पुगिसक्नुभयो, राम्रो गरिसक्नु भएको छ होइन। उहाँहरूले पनि स्ट्रगल गर्नुभयो होला, तर नेपालमा गरेर चाहिँ उहाँहरू राइजमा आउनुभयो। तर चाहिँ म बाहिर बसेर मैले फ्यामिली पनि हेरेँ, आफ्नो क्यारियरलाई पनि अगाडि बढाउन खोजेँ, तर चाहिँ भइदिएन सोचे अनुसार। त्यस कारणले गर्दाखेरि म चाहिँ पैसा कमाएर म एउटा करोडपति बन्छु, बिजनेसम्यान बन्छु भन्ने मेरो कुनै इन्टेन्सन छैन। मेरो जे छ म्युजिकमा म चाहिँ अगाडि बढ्न चाहन्छु र म मरेर गए पनि केही कुराहरू छोडेर जान चाहन्छु। त्यो चाहिँ मेरो एउटा सोच चाहिँ छ।
त्यसको अग्रिम शुभकामना तपाईँलाई त्यसको लागि चाहिँ।
हजुर एकदम।
अब मैले अघि पनि फेरि जोड्न चाहेँ क्या त्यही कुरालाई।
हजुर
अब विदेश हुनुहुन्थ्यो, यहाँको 2.5 वर्ष अराउन्ड भयो, तर एउटा राम्रो मान्छेले प्लेटफर्म पनि त छ अहिले, दुईवटा प्लेटफर्म छ नेपालमा पनि, पार्टिसिपेट गर्नुभयो कि नै?
हजुर हजुर हजुर।
लाइक नेपाल आइडल।
त्यस्तो पार्टिसिपेट म चाहिँ गरेको त्यो कुराहरू सोच्दाखेरि मलाई एकदमै त्यो कस्तो हुन्छ भने एकदमै भक्कानो छोडेर रुम जस्तो लाग्छ होइन। त्यो त्यस्तो खालको मोमेन्ट चाहिँ मेरो थियो कि त्यति बेला। मैले चाहिँ कतारबाट 2011मा जुन अहिले ऋतु लामा चाहिँ त्यति बेला फर्स्ट विनर हुनुभएको थियो, त्यति बेला म चाहिँ कतारको कम्पनी नै क्यान्सल गरेर म चाहिँ भिड्न आएको थिएँ सिङ्गिङ स्टारमा। मैले चाहिँ म टप 20सम्म पनि पुगेँ। म त्यति बेला धेरै स्ट्रगल, त्यस्तो स्ट्रगल सायद मैले अबको आउने दिनमा गर्दिनँ होला, त्यति मेहनत पनि गरेँ, राम्रो पनि भइरहेको थियो। तर त्यति बेलाको अलि जुन अर्गनाइजर टिमहरू हुनुहुन्थ्यो अनि म्युजिसियन लाइभ बजाउनेहरू हुनुहुन्थ्यो, उहाँहरूको कमी कमजोरीले गर्दाखेरि म त्यो ठाउँदेखि आउट भएँ कि टप 20मा। म यो कुरा चाहिँ कति बेला थाहा पनि छैन होइन, तर पीडा चाहिँ यहाँ छ कि एकदम मनमा। त्यो कारणले गर्दाखेरि मैले अहिले चाहिँ नेपाल आइडल, त्यसपछि यो नेपाली तारा भयो, त्यसपछि अब यो the voice of Nepal, कुनै पनि च्यानल मैले हेर्दिनँ, किनकि त्यो हेर्ने बित्तिकै मलाई त्यो पहिलाको दिनहरू याद आउँछ। त्यहाँबाट मलाई एकदमै टर्चर हुन्छ मेरो माइन्डमा। त्यहाँबाट मेरो फ्यामिलीहरूले पनि त्यति हेर्नुहुन्न र म गएको बेलामा अहिले पनि चलिरहेको छ नेपाल आइडल, तर म गएको बेलामा कहिले पनि टिभी चाहिँ अन गर्नुहुन्न नेपाल आइडलको। म त्यस्तो मलाई चाहिँ दुःख लागेको छ कि त्यो बेलाको जुन छ नि पीडा चाहिँ एकदम छ कि त्यो बेलाको।
ओके, युट्युबमा कभर गीतहरू पनि धेरै छ सन्तोष प्रयागको,
हजुर, कभर सङ भन्दा पनि मेरो चाहिँ लाइभ कन्सर्टहरू गरेको चाहिँ धेरै छ। मेरो 2003मा मैले इस्टाब्लिस गरेको द सङ्घर्ष ब्यान्ड भन्ने कतारमा। अब कतारबाटै हो मेरो यो सङ्घर्ष ब्यान्ड जन्मेकै कतारबाट हो।
कतारबाटै।
मैले त्यति बेला पनि धेरै दुःख गरेँ, धेरै दुःख गरेँ। एउटा छाप चाहिँ बसालेर आएको छु। म यहाँ आए पनि कतारमा कसैले पनि मलाई चाहिँ बिर्सन सक्दैनन्, त्यो किसिमको छाप छ। म्युजिकमा त्यति स्ट्रगल गरेको मैले। अब अहिले आएर चाहिँ फेरि नेपालमा गर्दैछु सङ्घर्ष।
ओके, सङ्घर्ष ब्यान्डलाई थोरै जोडौँ न, कसरी त्यो सङ्गठन भयो?
हजुर
त्यो एउटा ब्यान्ड बन्नुको लागि त मेम्बर चाहियो, मेम्बर कसरी जोडियो त?
हजुर हजुर। कस्तो पनि हामी अब सबै मान्छे त त्यहाँ त अब काम गर्ने जाने हो, पैसा कमाउन जाने हो। जाने अवस्थामा जसमा जे कुराको नसा छ त्यो नसालाई चाहिँ मान्छेले युज गर्न चाहन्छ क्या। त्यो नसा चाहिँ हाम्रो म्युजिकको थियो। अब काम गरिन्थ्यो, यहाँबाट जाने बित्तिकै मैले 2 महिनामा एउटा त्यो खोटाङ समाजको एउटा प्रोग्राम हुँदै थियो, त्यति बेला चाहिँ लोकल जति पनि कतारको हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्भाइट गर्नुभएको थियो। त्यसपछि म त्यहाँ गएर पार्टिसिपेट हुँदाखेरि दुई महिनाको अन्तरालमै म यति हिट भइदिएँ कि त्यो जुन गोरेटो अनि उस्तै छ गल्ली भन्ने गीत त्यति बेला भर्खरै सुरु भएको थियो सुनिल बर्दुवाको, त्यो गीत मैले चाहिँ त्यो अडिसन राउन्डमै गाउँदाखेरि सबै मान्छेहरू छक्क पर्नुभयो क्या। त्यसपछि मलाई चाहिँ लाइभ कन्सर्टमै मलाई चाहिँ ठाउँ दिनुभयो। मैले त्यति बेला ट्र्याकमा गाएँ, यताउता गरेँ। पछि चाहिँ मैले केटाहरू अब म्युजिसियनहरू पनि मैले भेटेँ त्यहाँ, जस्तै पोखराको, काठमाडौँको, चितवनको सबैलाई कलेक्ट गरेर त्यसपछि मैले चाहिँ एउटा ब्यान्डको स्थापना गरेँ।
अहिलेसम्म राउन्ड छ स्टिल?
होइन, अहिले हुनुहुन्न उहाँहरूसँग म मेम्बर त धेरै चेन्ज भयो कतारमा। त्यसपछि मेरो लास्ट म यता आउने बेलामा चाहिँ बङ्गाली मेम्बर्सहरू हुनुहुन्थ्यो, किनकि नेपालीहरू आउने जाने क्रममा कोही क्यान्सल जाने होइन, फेरि मलाई चाहिँ अप्ठ्यारो पर्थ्यो ब्यान्ड सम्हाल्नलाई। त्यसपछि मैले प्रोफेसनल बङ्गाली मेम्बरहरूलाई राखेर गरेँ। बङ्गालीहरूले जस लगभग नेपथ्यको तालको पानीदेखि लिएर जहाँ छन् बुद्धका आँखासम्म उनीहरूले प्ले गर्थे कि, त्यति राम्रो प्लेयर हुनुहुन्थ्यो उहाँहरू। त्यसपछि म नेपालमा आइसकेपछि अहिले काठमाडौँमै मैले गरिरहेको छु, मेरो ब्यान्ड नै काठमाडौँमा छ अहिले।
ओके, सङ्घर्ष ब्यान्ड हुनुभन्दा अगाडि तपाईँ अडिसनमा जाँदाखेरि तपाईँ चर्चामा आउनुभयो, कुन गीत भन्नुभएको थियो?
हजुर एकदम। गोरेटो अनि उस्तै छ गल्ली हुन्छ होइन, म त्यत्तिकै सुनाउँछु तपाईँलाई।
अहिले सुन्ने एकचोटि हामी सुनौँ गिटारसँगै कि? स्योर।
गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि? आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि? ओ प्रिय, ओ प्रिय। Thank you.
Wow, किन पागल नहुनु त कोही पनि यति मिठो गाइसकेपछि। ओके, त्यो सङ्घर्ष चलिरहेको छ इभन अहिले पनि।
हजुर,
काठमाडौँ आएपछि तपाईँ ब्यान्डसँग हुनुहुन्छ अहिले नेपालमा पनि?
अहिले ब्यान्डसँगै छु म।
ब्यान्डसँग अब तपाईँहरू के के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय?
अहिले चाहिँ गिगहरू गरिरहेको छु, जस्तै मानौँ रेस्टुरेन्ट बारहरूमा। फ्राइडे चाहिँ ब्यान्डसँग गर्छु, अरू बेला चाहिँ मैले कराओके सो गर्ने गर्छु ट्र्याकमा। लगभग डेली डेली नै गर्छु मैले। चाबेलमा केएनबी स्टार लन्च छ त्यहाँ, त्यही ठाउँमा चाहिँ मैले अहिले गरिरहेको छु। अब अरू बेला चाहिँ म बाहिर बाहिर कन्सर्टहरूमा जान्छु ब्यान्डलाई लिएर।
ओके, त्यसले चाहिँ थोरै भए पनि सर्भाइभ हुनलाई सजिलो भइरहेछ त्यसले।
अहिले चाहिँ त्यो भइरहेछ हल्का फुल्का।
ओके ओके, भनेपछि अब गीत एउटा आयो महल, खासै चर्चा पनि पाएन भन्नुभयो, केही कमजोरी थियो कि पनि भन्नुभयो, के महसुस गर्नुभयो, कमजोरी के थियो जस्तो महसुस गर्नुभयो?
हजुर हजुर हजुर। महसुस भन्नाले यस्तो हुन्छ, हरेक चिजमा चाहिँ फाइनेन्सको एउटा चाहिँ भूमिका हुन्छ क्या है। अब त्यसको शब्द सङ्गीत तपाईँलाई पनि थाहा छ, काँडा उठ्यो भन्नुभयो।
या
यो गीत जति जति बेला मैले गाउँछु नि त्यति बेला चाहिँ मेरो काँडा पनि उत्रिन्छ, आँखाबाट आँसु पनि आउन खोज्छ क्या। त्यो मोमेन्ट चाहिँ यो गीतमा छ, किनकि मैले एकदम भित्री आत्मादेखि बनाएको गीत हो यो। तर चाहिँ त्यसमा कस्तो छ भने अब फाइनेन्सको अलिकति कमजोरी भएको हुनाले मैले सोचे अनुसार चाहिँ मैले अलि बनाउन सकिनँ कि जस्तो लाग्यो मलाई। जस हाम्रो डाइरेक्टर हुनुहुन्छ भूपेन्द्र लिम्बू, उहाँले पनि धेरै मेहनत गर्नुभयो। ईशा परियार जसले मोडल गर्नुभएको छ, उहाँले पनि धेरै मेहनत गर्नुभयो। तर पनि केही कुराको कमी कमजोरी मलाई त्यहाँ लाग्यो कि त्यो भिडियोमा चाहिँ।
ओके, भनेपछि भावी दिनमा सुधारिन्छ यी चिजहरू।
एकदम सुधारिन्छ, एकदम एकदम।
नयाँ गीत आमा भन्ने गीत आउँदैछ, थोरै गाउने आज पनि?
हजुर हजुर, हुन्छ।
स्योर,
त्यो गीत चाहिँ हाम्रो हिमांशु रायमाझी बहिनी हुनुहुन्छ।
धेरै गाउन लाउँछ है म तपाईँलाई।
एकदमै एकदम, म त गाउनै जन्मेको होइन, जति बेला जस्तो पनि गीत गाउन सक्छु म।
ओके स्योर,
Thank you so much है।
आमा होइन त, मेरी आमा।
आमा, मेरी आमा।
ओके।
हर दिन विदेश पलायन हुँदैछन् युवा, हर दिन विदेश पलायन हुँदैछन् युवा, यो कस्तो हाम्रो बाध्यता। म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा, म तिम्रै काखमा रमाउन चाहन्छु मेरी आमा। बिन्ती तिमी पनि नभन मलाई, बिन्ती तिमी पनि नभन मलाई, देश छोडेर जा। पल्ला घरे साइलोले यति पैसा पठायो रे, पल्ला घरे साइलोले यति पैसा पठायो रे, तल्लो टोलको साइलीले हिराको औँठी लगाई रे, हर दिन नसुन मलाई यस्तो कथा, हर दिन नसुन मलाई यस्तो कथा, म मेरै देशको माटोमा केही गर्न चाहन्छु मेरी आमा, म मेरै देशको माटोमा केही गर्न चाहन्छु मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा, मेरी आमा। Thank you.
यस, दुईटा गीत सुने मैले तपाईँको आफ्नै, दुइटैले कतै न कतै सामाजिक व्यथा र कथा बोकेको छ।
हजुर, एकदम।
त्यो टाइपको गीतहरू चाहिँ किन गाउनुहुन्छ?
मलाई यस्तै गीतहरूमा चाहिँ एकदम राम्रो लाग्छ। हुन त यस्तो गीतहरू मार्केटमा चर्चामा आउँदैन र त्यसले चाहिँ एउटा राम्रो ठाउँ पनि पाउने गर्दैन, किनकि अहिले चाहिँ चटपटे गीतहरू, रोमान्टिक गीतहरू होइन, त्यस्तो गीतहरूले चाहिँ एकदम हाइट पाउने गर्छ। तर मलाई चाहिँ के लाग्छ भने यो गीतहरू भनेको कहिले मर्दैन क्या, यो गीत भनेको एभरग्रिन हुन्छ र यसमा म सेटिस्फ्याक्सन छु कि एकदम।
तर आफू मात्र भएर भएन, तपाईँ टिक्नको लागि तपाईँ गीत चल्नु पर्यो।
हजुर, त्यो पनि मैले गर्दैछु। अब लगभग एउटा दुईवटा गीतहरू त्यस्तै रोमान्टिक पनि छ। म मान्छे रोमान्टिक हो हुनलाई होइन, तर चाहिँ म त्यो देखाउन चाहदिनँ कि त्यो रोमान्टिक चाहिँ म छु है एकदम।
ओके,
अब रोमान्टिक गीतहरू पनि गर्छु मैले, रक फ्लेभरको गीतहरू गर्छु, पप गीतहरू गर्छु मैले होइन। तर चाहिँ तपाईँहरूसँग यसरी बस्दाखेरि, साथीभाइहरूसँग बस्दाखेरि मलाई यस्तो सेन्टिमेन्टल गीतहरू, टच्ची गीतहरू गर्न मन लाग्छ एकदम।
कारण?
खै मेरो चाहिँ रियल टेस्ट यसमा आउँछ जस्तो लागिरहेको छ मलाई।
ओके, त्यो कुनै समय थियो त्यो टाइपका गीतहरू, तर यदि भनिन्छ नि समयअनुसार हिँड्न सक्नुपर्छ हामी, होइन?
हजुर हजुर, एकदम एकदम
तपाईँ समयअनुसार हिँड्न सक्नु भएन भने त पछि पर्नुहुन्छ नि।
एकदम एकदम।
भावी दिनमा चाहिँ कस्ता गीतहरू आउँदैछ? रोमान्टिक पनि भन्नुभयो होइन, अझ डान्सिङ बिटको समय छ अहिले त होइन, रोमान्टिकलाई पनि अलिक पछि सारेको छ, डान्सिङलाई एकदम अगाडि छ अहिले त, जसको मुखमा पनि अहिले डान्सिङ गीत छ।
रोमान्टिक पनि आउँदैछ। हजुर हजुर, हो हो हो, छ एउटा चाहिँ गीत छ मेरो अल्लारे भन्ने, त्यो गीत लगभग रेकर्डिङ फाइनल भइसक्यो।
प्लानिङ के छ भावीको दिनमा? ओके,
भिडियोको लागि चाहिँ अलिकति फाइनेन्सियली प्रब्लमले गर्दाखेरि मैले त्यो पेन्डिङमा राखिरहेको छु।
गाह्रो। ओके,
त्यो चाहिँ युएसमा हाम्रो हुनुहुन्छ डियर पूर्ण लामा, उहाँ चाहिँ उहाँको शब्द सङ्गीत हो, जसले चाहिँ मेरो जुन सोनिका रुकाज्यूसँग चाहिँ मेरो जुन फर्स्ट इन्टरभ्यू थियो त्यसमा म धेरै भावुक भएको थिएँ। त्यो चिजहरूले गर्दाखेरि उहाँको मनमा चाहिँ कस्तो लाग्यो भने दाइको लागि के गर्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि उहाँले मलाई चाहिँ शब्द सङ्गीत दिनुभयो अनि रेकर्डिङको लागि पनि उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो मेरो लागि।
यस,
त्यो चाहिँ मेरो धेरै ठुलो एउटा चाहिँ अचिभमेन्ट भन्नुपर्छ है, म धेरै खुसी छु। अब त्यो गीत चाहिँ धेरै राम्रो छ फेरि
सुन्छौँ अहिले फेरि?
हुन्छ त्यो।
सुनौँ आज कि सुनौँ धेरै कुरा, धेरै कुरा पछि फेरि जोडौँला एकचोटि होइन।
ओके। लहै बरिलाई बरिलाई बरिलाई, अल्लारे बल्लारे तात्ता उही गिरोको मुरी ताइन तुई, निद्रा बिग्रिन्छ छिनछिन, उमेर ढल्किन्छ दिनदिन। लैबरी लहै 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 गाउँका केटी सबैलाई, ए लान्छ क्यारे झिल्केले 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 सानो तिमीलाई, ए सानो तिमीलाई। तिर्खा लाग्यो तिर्खा लाग्यो खोला त धाउँदैन, तिर्खा लाग्यो तिर्खा लाग्यो खोला त धाउँदैन। आखुम सानो तिमीले नदिए म पानी खाँदिन, ए सानो तिमीले नदिए म पानी खाँदिन। Thank you.
रमाइलो छ गीत, म पनि नाचेँ एकछिन त। ओके, जस रमाइलो गीत आउँदै पनि छ त। तपाईँले अघि भन्नुभयो म क्लबहरूमा पनि गाउँछु, कन्सर्ट पनि गइरहनु भएको छ ब्यान्डहरूसँग, कस्तो टाइपको गीतहरू गाउनुहुन्छ?
हजुर हजुर हजुर।
आफ्नै गीत गाउनुहुन्छ कि
होइन, आफ्नो गीत मैले त्यति गाएको छैन ब्यान्डसँग चाहिँ। अब आस्ते आस्ते गाउँछु, आस्ते आस्ते गाउँछु, किनकि अब यो चाहिँ पहिला चाहिँ अलिकति अगाडि बढ्न पऱ्यो, मान्छेले सुन्न पऱ्यो, मान्छेहरूले गुनगुनाउने टाइपको हुन पऱ्यो।
आस्ते आस्ते? हो,
अहिले कसैलाई त्यो फिल छैन भने मैले त्यो सुनाएर चाहिँ उहाँहरूलाई त्यो मजा आउँदैन क्या, त्यही भएर मेरो गीतहरू अहिले मैले सुनाइरहेको छैन।
तर आफ्नो पनि त पब्लिसिटी गर्नु पऱ्यो नि ठाउँ ठाउँमा त
गर्छु, अब गर्ने बेला आउँदैछ।
गर्नु होला है।
हजुर ए एकदम thank you so much.
सजेसन मेरो तपाईँलाई चाहिँ होइन, प्रायः अब अग्रजको गीत गाउनु नराम्रो भन्न खोजेको मैले होइन, तर पनि सँगसँगै आफ्नो पनि जोड्नु न।
हजुर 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 एकदम एकदम अब जोड्दैछु।
ओके, अब मेरो आफ्नो आवाज मिठो छ, सायद तपाईँहरूलाई पनि मन पऱ्यो होला। दर्शक पनि आवाज तपाईँलाई कस्तो लागिरहेछ प्लिज भन्नु होला। कुराकानी हामी जोड्छौँ र अब भने फेरि पनि पालो भएको छ एउटा म्युजिकल ब्रेकको। म्युजिकल ब्रेकपछि हामी आउँछौँ, कतै नजानुहोस्, हेर्दै गर्नुहोस् है त। ओके, म्युजिकल ब्रेक तपाईँलाई फेरि पनि हार्दिक स्वागत। कार्यक्रम प्राइम इभिनिङ एभ्रिडे 5 बजेदेखि 6 बजीसम्म हामी तपाईँहरूसँग रहन्छौँ, मिठा मिठा रमाइला रमाइला कुराकानी गर्छौँ। तर आज अलिकति मिठा रमाइलालाई अलिकति पछि सारेर एकदम गहकिला कुरा गर्दैछौँ, किनभने कहिलेकाहीँ यस्तो पनि समय आउँछ जहाँ चाहेर पनि हाँस्न सकिन्न, कहिलेकाहीँ चाहेर पनि रुन सकिन्न। तर आज हामी बिचमा छौँ ल, न हाँसेछौँ न रोएको छौँ, बिचमा भएर कुराकानी गर्दैछौँ। मल्टी ट्यालेन्ट भन्ने देखिहाल्नु तपाईँले पनि, आवाज मिठास छ, तर कहिलेकाहीँ खोइ के चिजले हो न तल न माथि गइरहेको हुन्छ। तर आशा गरौँ यस्ता व्यक्तित्वलाई हामी सबैले अगाडि बढाउनुपर्छ। हामी सबैको साथ नराम्रोलाई होइन राम्रोलाई, हाम्रोलाई होइन राम्रोलाई गर्नुपर्छ। र मलाई आशा छ जसरी तपाईँले आजसम्म मलाई अनि मेरो कार्यक्रम प्राइम इभिनिङलाई माया गर्नुपर्छ, त्यसरी नै भोलिको दिनमा सँताेष परियारलाई अझ धेरै माया गर्नुहुन्छ भन्ने एकदम ठुलो विश्वस्त लिएको छु। र फेरि जोड्न चाहेँ मैले कुराकानी, फेरि स्वागत गर्न चाहेँ मैले।
Thank you so much.
विगत एकदम नजिक केही समय अगाडि तपाईँले अनमोल इभ गर्नुभयो, कहाँ गर्नुभएको थियो यो?
हजुर हजुर। अनमोल इपको चाहिँ हाम्रो कन्ट्र्याक्ट खास चाहिँ 4 ठाउँमा थियो, बुटवल अनि पोखरा, चितवन अनि बिर्तामोडमा। 3 ठाउँमै मैले गरेँ। त्यसपछि बिर्तामोडमा चाहिँ कस्तो पनि पोस्टपोन भयो टाइमिङ, किनकि पानी परेको अवस्था थियो त्यति बेला। तर जुन 3 ठाउँमा मैले गरेँ, 3 ठाउँमा जस रकिङ नै गरेँ। त्यति बेला चाहिँ अनमोल केसीसँग चाहिँ नजिक हुन पाइयो है। त्यसपछि भुवन केसी जुन हाम्रो सर हुनुहुन्छ उहाँले पनि धेरै सपोर्ट गर्नुभयो, उहाँ पनि एकदम खुसी हुनुभयो हाम्रो ब्यान्डसँग अनि मेरो पर्फर्मसँग। अनि मैले जुन सपोर्ट गरेको थिएँ मैले अनमोल केसीलाई, जस एकदम राम्रो भयो।
कस्तो टाइपको सपोर्ट गर्नुभयो?
कस्तो भने अब अनमोल केसी वास्तवमा चाहिँ नायक हुनुहुन्छ, उहाँ चाहिँ त्यस्तो सिङ्गर एकदम स्पेसल सिङ्गर त होइन, तर उहाँमा भएको जुन एउटा म्युजिकल जुन एउटा छ नि म्युजिक एकदम छ क्या उहाँमा, गिटार पनि प्ले गर्नुहुन्छ अनि भोकल पनि ठिकठिकै छ। त्यहाँबाट अब जुन हाई रेन्जमा तान्नुपर्ने ठाउँमा चाहिँ अब मैले सपोर्ट गरेँ। त्यसपछि म उहाँकै घरमा गएँ, उहाँ र म बसेर चाहिँ जस ल गीत यसरी गर्ने, यसरी चाहिँ प्र्याक्टिस गर्ने भनेर प्र्याक्टिस पनि गरियो हामी दुईजना मिलेर। त्यसरी चाहिँ सपोर्ट गरेँ। अनि जस्तै भएर मिडियामा पनि मलाई चाहिँ कस्तो लाग्छ नि, मैले नबुझ्दासम्म चाहिँ अनमोल केसी के हो भन्ने कुरा मलाई केही थाहा थिएन क्या। एउटा नायक हुनुहुन्छ, उहाँदेखि हामी धेरै टाढा छौँ है, तर जब टच भयौँ उहाँको चाहिँ एउटा सच्चा मन होइन, उहाँको जुन एउटा जुन नायकमा हुनुपर्ने खुबी छ त्यो सबै कुरा बुझ्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो क्या मलाई, बहुत राम्रो लाग्यो। अहिले चाहिँ जस उहाँलाई अझै पनि सपोर्ट गर्न चाहन्छु म
ओके, उहाँले पनि गर्नुहुन्छ भन्ने आशा गरौँ, किनभने उहाँले गरेका कामहरू आजको दिनमा सुपर डुपर हिट नै भएका छन्।
एकदम एकदम। हजुर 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 एकदम एकदम
त्यहाँ तपाईँहरूसँग काम गर्न पाउनुभयो भने, तपाईँले उहाँसँग काम गर्नु पाउनु सायद केही होला, आशा गरौँ।
हजुर एकदमै एकदम हजुर हजुर
तर अब फेरि म कुराकानी जोड्न चाहेँ, गीतलाई नै जोड्न चाहेँ मैले।
हजुर
लामो समय बाहिर पनि बस्नुभयो, भएन अब म यो गीत सङ्गीत छोडिदिन्छु जस्तो भएन मनमा?
हजुर। त्यो त धेरै पटक भयो, धेरै पटक भयो, तर धेरै पटक आफूले आफूलाई चाहिँ क्वेसन के गरेँ भने होइन, उतार चढाव मान्छेको हरेक मान्छेको लाइफमा आउँछ। हामीले कति ठुल्ठुलो वैज्ञानिकहरूको हामीले स्टोरी पढ्ने गर्छौँ, देख्ने गर्छौँ होइन, उहाँहरूले कति पटक सङ्घर्ष गर्दा पनि हुँदैन, तर चाहिँ कन्टिन्यू गरिराख्नु भएको हुन्छ होइन, तर लास्टमा चाहिँ उहाँ सक्सेस हुनुहुन्छ क्या। जसरी कि सक्सेस हुनुहुन्छ कि पागल हुनुहुन्छ कि फ्रस्ट्रेसन भएर चाहिँ अब त्यत्तिकै त्यो हुन्छ नि केही नगरेर चुपचाप बस्नुहुन्छ या त मर्नुहुन्छ।
ओके, अप्सन हुँदैन।
लाइफमा मान्छेको त्यही नै हो नि।
या
तर मैले के भन्छु भने जति म नमर्दासम्म मेरो सङ्घर्ष यस्तै नै हो र बिचमा म एउटा सफलता पाउँछु भन्ने कुरा एउटा चाहिँ आश चाहिँ छ है होइन, तर चाहिँ म एकदमै सक्सेसै पाउँछु भनेर म चाहिँ एकदमै लागि परेको पनि होइन।
ओके
तर मेरो एउटा कर्तव्य के हो, म म्युजिकमा केही एक्स्ट्रा गरेर देखाउँछु र मेरो जुन एउटा गायकी छ त्यो गायकीलाई चाहिँ सबले चाहिँ वाउ भन्नुहोस्, म त्यही चाहन्छु।
ओके, त्यसको लागि अल the best तपाईँलाई होइन।
Thank you so much.
हामी कार्यक्रमको एकदम अन्तिममा छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, दर्शकवृन्दहरूको कारणले गर्दाखेरि नै आज चाहिँ म यो स्टेजमा छु होइन।
तपाईँहरूसँग आउनु भनेको पनि दर्शककै मायाले गर्दाखेरि हो।
या
किनकि यदि मैले राम्रो काम गरेको हुन्थेन भने हाम्रो जुन बहिनी हुन्छ हिमांशु राई माझी, उहाँले मलाई यति सपोर्ट गर्नुहुन्थेन होला। उहाँले मलाई हरेक ठाउँमा लगेर मलाई चाहिँ चिनाउन चाहनुहुन्छ, उहाँ पनि एउटा दर्शकको हिसाबमा लिन्छु मैले। त्यस्तै तरिकाले अरू पनि दर्शकहरू हुनुहुन्छ जसले मलाई धेरै टाढाबाट चाहिँ माया गरिराख्नुभएको, जसलाई मैले देखेको छैन है। त्यसैले चाहिँ यसरी नै माया गरिदिनु होला, यसरी नै मेरो आत्मबल मेरो मनोबल बढाइदिनु होला होइन, जसले गर्दाखेरि मेरो भित्री आत्मादेखि मैले चाहिँ शब्द सङ्गीत निकाल्न सकूँ र मेरो जुन यो गलाबाट चाहिँ मैले यस्तो गीत निकाल्न सकूँ कि तपाईँहरूलाई चाहिँ मन छोस्, चित्त बुझोस् होइन, त्यही भन्न चाहन्छु म।
ओके सन्तोषजी, तपाईँलाई पनि त्यसको लागि अग्रिम शुभकामना। भनिन्छ नि कहिले पनि के पनि हुन्छ भन्दाखेरि चाहिँ एक दुईचोटि लड्दैमा अथवा एउटा बाटो ढोका बन्द हुँदैमा सबै ढोका बन्द भएको कहिले पनि हुन्न।
हजुर हजुर।
त्यो चिजलाई
अहिले मेरो लागि हेर्नुहोस्, एउटा कुरा भन्नुपर्दा मेरो लाइफमा अहिले एकदम रियल कुरा भन्नुपर्दाखेरि मेरो चुनौतीपूर्ण हो कि यो म्युजिकमा चाहिँ, किनकि मेरो एज पनि अब हुँदैछ है, अब छोराछोरी ठुल्ठुलो भइसक्यो। अब मेरो कर्तव्य भनेको खास चाहिँ मैले मेरो फ्यामिलीलाई हेर्नु, केही गरेर कमाएर होइन, तर चाहिँ म टोटली पागल भएर म्युजिकमा लागिरहेको छु कि कति कतिखेर मलाई चाहिँ एकदमै म आफूले बहुत गल्ती गरेँ जस्तो लागिरहेको छ होइन, तर मलाई के लाग्छ भने होइन, ममा केही छ मैले गर्नुपर्छ होइन।
ए समय हो। या
यो बिचमा चाहिँ मलाई धेरैले नराम्रो कुरा काट्यो, मेरै रिलेटिभ्सहरूले मेरो कति कुराहरू काटिरहेको हुन्छ होइन, फल्नाले यस्तो यस्तो गरिसक्यो तर सन्तोष परियारले अझैसम्म केही गर्न सकेको छैन। मैले कतिपय मेरो चाहिँ फेसबुकमा चाहिँ म्यासेजहरू आउँछ होइन, त्यस्तो टाइपको मैले स्क्रिनसट गरेर राखेको छु क्या, त्यो मैले चाहिँ एउटा चाहिँ पेजै बनाएर राखेको छु कि जुन बेला म सक्सेस हुन्छु त्यो बेला चाहिँ म यो चिज फ्ल्यास गर्छु क्या, किनकि मलाई त्यति पीडा छ होइन।
ओके सन्तोषजी, म त्यही कुरा जोड्न चाहेँ होइन, जसरी तपाईँले अहिले भनिरहनु भयो होइन, त्यो चिज त्यो पीडा मसँग पनि छ इभन है, मैले खोल्न चाहन्थेँ आज खोल्न बाध्य भएँ होइन।
हजुर हजुर
सायद तपाईँ र ममा केही फरक छैन होला, यति मेरो चाहिँ फेरि बिहे भएको छैन है,
हजुर हजुर
तर पीडा छ त्यो मभित्रको पीडा कुन दिन हामी फ्री भयो भने तपाईँलाई म सुनाउँला होइन।
हजुर हजुर
तर एउटा चिज तपाईँलाई म फेरि पनि भन्छु, यही ठाउँबाट सबै दर्शककै अगाडि म भन्न चाहन्छु, हिम्मत नहार्नु होला, समय सबैको आउँछ, सङ्घर्ष सबैको छ।
एकदम एकदम हजुर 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 एकदम हजुर
यदि हामी नेपालमा पनि चलेका गायकहरू सक्सेसफुल व्यक्तित्वहरूको यदि लाइफ हेर्छौँ भने कुनै दिन सङ्गीत क्षेत्रलाई छोडेर फेरि कमब्याक भएर आज नम्बर वानमा हुनुहुन्छ है।
हजुर हजुर एकदम एकदम thank you so much एकदम
अल the best त्यसको लागि है। तपाईँलाई कहाँ, तपाईँलाई मात्रै तपाईँ जस्तो कैयौँ राम्रा चिजलाई हामी जहिले पनि प्रमोसन गर्छौँ र तपाईँलाई कुनै बेला होइन हिँड्दा हिँड्दै लडिन्छ, मनबाट सम्झिनुहोस्, प्राइम टाइम्स टेलिभिजन र रञ्जित तपाईँको साथमा रहनेछ।
हजुर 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 हजुर
Thank you so much, thank you so much.
एकदम thank you so much एकदम एकदम।
Okay, thank you so much दर्शक पनि दिनजेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। मैले अघि सुरुमै भनेको थिएँ, सायद त्यो प्रुफ पनि भयो होला, कहिलेकाहीँ कर्म गरिँदा गरिँदै पनि फल पाउन, तर नहार्नुहोस्, त्यो चिज उहाँबाट सिक्न पाउनुपर्छ हामीले। र उहाँलाई पनि मैले अल the best भने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै दिनजेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनु सम्पूर्णलाई एक मुष्ट thank you so much. फेरि पनि क्षमा प्रार्थी, कसैको पनि मैले आज कल र एसएमएस लिन पाइनँ, भोलिको दिनमा लिने एकदम प्रतिबद्धताको साथ तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, bye bye, love you all.